खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। विवाह समाजको अपरिहार्य नियम हो। पूर्वीय सभ्यतामा विवाह भनेको यस्तो चिज हो कि जो एकपटक गरिसकेपछि जीवनभर सँगै रहनुपर्छ। विवाह पश्चात पुरुष र महिलाले एक अर्काको स्वामित्व ग्रहण गर्दै जीवनभर सँगै रहनुपर्छ। वैवाहिक जीवनमा असमझदारी आएमा जीवन नै खल्लो हुने गर्छ। उसो भए विवाह पछिको जीवन कसरी खुसी र मजबुत बनाउने त? रोचक तथ्य र जानकारी तपाईको लागि प्रस्तुत गर्दैछौँ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नयाँ ताजा रोचक भिडियोहरू सँगै रहनुहोला। आउनुहोस् आजको यो विषयवस्तुलाई अगाडि बढाउँ। जीवनभर साथको लागि विवाह गरिन्छ। त्यसैले विवाह पछिको जीवनलाई सुखद बनाउनको लागि एकअर्कालाई बढीभन्दा बढी समय दिन आवश्यक हुन्छ। पति पत्नीले सँगै बिताएको समयले एक अर्कामा खुसीको सञ्चार गर्छ। विवाहपछि विभिन्न समस्या आउन सक्छन्। त्यस्ता समस्यालाई सुल्झाएर अगाडि बढ्नुको विकल्प रहँदैन। यस्तो अवस्थामा एक अर्काको सल्लाहमा समाधानको खोजी गर्न आवश्यक हुन्छ। करियर सफल हुनुलाई मात्र दाम्पत्य जीवन सफल भएको मानिँदैन। त्यसैले हरेक काम गर्दा पति पत्नी बीचको सौहार्दतामा अगाडि बढ्नुपर्छ। एकले अर्कालाई सम्झाउने, सल्लाह सुझाव आदान प्रदान गर्ने गतिविधिलाई निरन्तर कायम राख्नुपर्छ। कतिपय अवस्थामा पति पत्नी बीच फरक मत र विचार हुन सक्छ, जुन कुरा विवाह पूर्व थाहा नहुन सक्छ। यस्ता विषयले सौहार्द वातावरण खलबलाउन पनि सक्छ। त्यसैले विवाहपछि एक अर्काको सोच र विचारलाई सम्मान गर्दै अगाडि बढ्नु नै एकमात्र उत्तम विकल्प हुन्छ। व्यावहारिक जिम्मेवारी निर्वाह गर्नुले मात्र विवाहको गरिमालाई बचाइराख्दैन। त्यसैले घुम्न जाने, सरप्राइज पार्टी दिने वा आफ्नो पार्टनरलाई जे मनपर्छ त्यस्ता गतिविधि गर्दा सम्बन्ध अझ प्रगाढ बन्दै जान्छ। आफ्नो पार्टनरलाई कहिले पनि दुर्व्यवहार गर्नु हुँदैन। एक्लै हुँदा गल्तीको महसुस गराउने गतिविधि गर्दा सम्बन्धमा दरार उत्पन्न हुन सक्छ। बाहिरी साथीको आवश्यकतामा घर बाहिर बस्ने, काममा मात्र केन्द्रित हुने जस्ता गतिविधिलाई नियमितता दिनु हुँदैन। यस्तो गतिविधिले एक अर्काप्रति असमझदारी उत्पन्न गर्न सक्छ। कम्तीमा पनि वर्षको 2-4 पटक जीवन साथीसँग केही दिनका लागि घुम्न निस्कनु राम्रो मानिन्छ। यसरी घुम्न निस्कँदा एक त जीवनमा यादगार क्षण थपिँदै जान्छन्, अर्को एक अर्का बीचको सम्बन्ध अझ प्रगाढ बन्दै जान्छ। यसो गर्दा जीवन साथीले खुलेर मनको कुरा व्यक्त गर्ने मौका पनि पाउँछन्। शारीरिक सुखले मात्र सम्बन्धलाई घनिष्ठ बनाउँदैन। त्यसैले शारीरिक सम्बन्धमा भावना पनि जोडिन आवश्यक हुन्छ। कहिले पनि जीवन सङ्गिनीलाई एकलव्य र असहायको अनुभूति गराउनु हुँदैन। यसो गर्दा पछुताउने दिन आउन सक्छ। वास्तवमा यी सबै कुरा तपाईको दाम्पत्य जीवनमा समावेश गर्नुभयो भने हामीलाई लाग्छ कि तपाईको सम्बन्ध अत्यन्तै राम्रो हुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो नढाँटेर भन्नुहोला अनि मन परे सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला र यस्तै रोचक रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब पनि गर्नुहोला। र पछिल्लो समय हामीलाई धेरैले सब्स्क्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ र धेरैले त सेयर पनि गर्नुभएको छ। तपाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नयाँ ताजा रोचक अनौठो जानकारीहरू हेर्नको लागि खरो मिडिया च्यानलको यो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी फेरि अर्को अपडेटमा भेट हुनेछौँ है त।